अब सन्तोष दाई, आज समीर र सँगै विराज दाईको अगाडि तपाईँ हुनुहुन्छ, भनौँ न आज दुईजना बलवान व्यक्तिहरूको अगाडि हुनुहुन्छ। किन पनि भन्यो भने बाह्र गाउँले नेपाली चलचित्रको इतिहास तोड्यो। अझ एक्सन चलचित्रमा अहिलेसम्म कुनै पनि चलचित्रले त्यो खालको रेकर्ड तोडेको थिएन। आज बलिदान आइरहँदाखेरि दाईको साथ पाइरहँदाखेरि कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु। अब बिहान उठ्ने बित्तिकै अलिकति यहाँ चाहिँ अलिकति नियोजित रूपमा नकारात्मक टिप्पणीहरू अलि मान्छे लगाएर, जस्तो कि कमेन्टदेखि लिएर पोस्टदेखि लिएर रिभ्यू गर्न लाउनेदेखि लिएर अब त्यो थाहा पाइन्छ नि त, ठ्याक्कै 15 मिनट 20 मिनट छेउमा लगेर राख्ने, यताबाट बवाल छ भन्दै दर्शकले चाहिँ जय बलिदान भन्दै चाहिँ होर्डिङ गर्ने, छेउमा लगेर चाहिँ त्यस्तो नकारात्मक टिप्पणीहरू आइसकेपछि चाहिँ मैले बिहान उठेपछि चाहिँ अलिकति दाइलाई चाहिँ फोन गरेको हो कि, किन भन्दाखेरि चाहिँ अब म त सानो कुरा पनि अब दाइसँग सल्लाह लिएर बलिदानमा सुरुदेखि नै यात्रा गरेको, दाइसँग स्क्रिप्ट स्टोरी लाइनदेखि नै काम गरेको, त्यो भएर दाइको चाहिँ धेरै नै आशीर्वाद थियो। अनि उहाँले धेरै हेल्प गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, आफ्नै बच्चा जस्तो एकदमै चाहिँ सिकाउनु भएको थियो। त्यो भएर चाहिँ मैले यस्तो यस्तो आयो, यस्ता यस्ता जस्तो कि इन्डस्ट्रीकै तर्फबाट, मिडियाकै तर्फबाट होइन, अनि मैले चाहिँ दाइलाई भनिसकेपछि चिन्ता लिन पर्दैन, फिल्म दर्शकले यति मन पराउनु भएको छ भनेर भन्नुभएको थियो। अनि फेरि अहिले चाहिँ भेट भयो, अहिले त झन् एकदम खुसी लाग्छ।
खुसी लाग्छ। दाइ, यो सुन्योजित नियोजित भनौँ न, यो चाहिँ एकदमै तपाईँमा पटक पटक परिरहेको हुन्छ। कतिले चाहिँ अब अहिले चाहिँ के आकलन गर्न थाल्यो भने यो खास विराज भट्ट इङ्गित मात्रै रहन्छ, सन्तोष सेन इङ्गित मात्रै रहन्छ, भर्खरै आएका समीर भट्ट इङ्गित रहेछ। किनभने समीरले खेलेको दुईवटा चलचित्र, दुवै चलचित्रमा यसरी लागे कि कहिले निर्माता लागेका छन्, कहिले चाहिँ डिस्ट्रिब्युटरै लागेका छन्, कहिले कहाँ होइन हलै लागेको छ। किन त पोहोर त तपाईँले हल पाएको होइन नि त, यसपालि बल्ल समीरको यो चलचित्रमा यति धेरै हल पाएको हो। भनेको सबै चिज किन पर्छ? समीर यो इन्डस्ट्रीका लागि आवश्यकता महसुस नगरेका हुन् निर्माताहरूले?
यो कस्तो हो भने विगत झन्डै झन्डै मलाई लाग्छ 12-14 वर्ष भइसक्यो होला नेपाली फिल्ममा एक्सन जनरको मुभी नचलेको है। धेरै सिनेमाहरू मान्छेले त्यो बनाउनु पनि छोड्यो, ए एक्सन फिल्म चल्दैन, एक्सन सिनेमा बनाउनु हुँदैन, नेपाली दर्शकहरूले एक्सन सिनेमा मन पराउँदैनन्। यो प्रकारको एउटा चाहिँ नि भनौँ न यो नै हो, यो नै सत्य हो भनेर त्यो स्थापित जस्तो गरेको थिए क्या होइन। अनि तपाईँले देख्नुभयो होला जतिखेर बाह्र गाउँ सिनेमा आयो त्यतिखेर हाम्रो चाहिँ नि इन्डस्ट्रीका विज्ञहरू पाँच पाँचजनाहरूले बडा एनालाइसिस गरे होइन। ती विज्ञहरू पछि मुख लुकाएर भाग्नु पर्यो। त्यतिखेर उनीहरूले कहाँ चल्छ यो फिल्म, यो हुँदैन, यो पुरानो टाइपको छ, के छ, कहाँ विराज भट्टले खेल्या कहाँ चल्छ होइन, छोरा त कहाँ नयाँ हो होइन, उसले गरेको मेहनत के छ, उसले कति भनौँ न यो यसको लागि कति तयारी गरेर आएको छ, कति मेहनत गरेको छ, कति पसिना बगाएको छ, उसको डेडिकेसन के छ, यसमा प्यासन के छ, त्यो छैन क्या, कहाँ हुन्छ यो त चल्दै चल्दैन भनेर चाहिँ खुलिया मिडियामा भन्थ्यो। अब त्यही कुरा कहीँ न कहीँ आएर बलिदानमा पनि त्यो जोडिएको जस्तो लाग्यो कि मलाई चाहिँ होइन। बलिदानलाई पनि ती हुन त तिनीहरूले बिगारेर बिग्रिने होइन, हेर्नुहोस् होइन, त्यो झिना मसिना चिज जस्तो लाग्छ क्या मलाई त। म त त्यस्तो चिजलाई धेरै गम्भीरताको साथ लिँदैन कि। हामी हाम्रो काम राम्रो गर्ने हो, हाम्रो कर्म राम्रो गर्ने हो र दर्शकले मन पराइदिएपछि त्यो दुई चारजना मान्छेहरूले बिगारौँ खुट्टा तानौँ भनेर त सिनेमा बलिदान बिग्रिँदैन हेर्नुहोस्। र यसो म किन पनि भनिरहेको छु भने बाह्र गाउँलाई पनि बिगार्न नसकेकै हो, बिगार्न खोजिएको उनीहरूलाई चाहिँ लाग्यो क्या कि हामीले चाहिँ अब यसो गरेपछि बिग्रिन्छ होला, तर बिग्रिने दर्शकले त मन परायो नि होइन। त्यो बेला सबभन्दा माथि भनौँ न त्यो चलेका फिल्महरूमा सबभन्दा माथि चाहिँ एक नम्बरमै कलेक्सन गरेर देखाए होइन।
एक नम्बरमै आयो।
अब बलिदानको हकमा पनि त्यसरी नै चाहिँ नि अब फेरि त्यही चिजहरू कता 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 त्यस्तै त्यस्तै प्रकारका, सबै नभन्नु, केही व्यक्तिहरू त्यस्ता हुन्छन् चलखेल गर्ने, उनीहरूलाई लाग्छ कि हामीले यो गरेपछि त्यो सिनेमा बिग्रेला, तर त्यो गर्नु पहिला त उचितै होइन। तर तिनीहरूले गरेर सिनेमा चाहिँ कहिल्यै पनि सिद्धिँदैन, रोकिँदैन सिनेमा होइन। तर पनि एउटा काम गरेको निर्माता, सिनेमा बनाउने निर्माता, त्यसमा काम गरेका कलाकारहरू, त्यसका टेक्निसियन साथीभाइहरू सबै भनौँ न, त्यसमा लागेका डिस्ट्रिब्युटरहरू सबैलाई दुःख लाग्नु चाहिँ स्वाभाविक हो क्या। त्यो सिनेमा चलेको एक दिन पनि भएको छैन अनि त्यो सिनेमा अब कहाँ चल्छ, राम्रो छैन भनेर भनिदिनु त्यो कुनै राम्रो कुरा हो र?
होइन नि।
त्यो दर्शकले भन्छ सिनेमा राम्रो लागेन भने दर्शकले हेर्दै हेर्दैन कि, त्यो सिनेमामा आउँदै आउँदैन होइन।
हो त।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि म चाहिँ के भन्छु भने अब सन्तोष भाइले यिनीहरूले सबैले मिहिनेत गरेका छन्, डराउनु पर्दैन क्या त्यो, ए आफ्नो लम्केर जाने हो। अब दर्शकले नै भोलि रुचाइदिएन भने, दर्शकले नै मन पराइदिएन भने अनि सिनेमालाई चाहिँ नि हामीले चाहिँ नि यो बेकारका स्टन्ट गरेर पनि हामी सक्दैनौँ क्या मार्केटमा।
कति कहाँबाट आउँछन् दाइ यस्तो अलिकति गलतै गर्नुपर्छ, सिद्धाउनै पर्छ भन्ने लाग्ने चाहिँ कहाँबाट आउँछन् दाइ? त्यो त तपाईँले 12 वर्षदेखि भोगिरहेको।
अब यो त म त बालकोट बस्छु, त्यहाँबाट त आउँदैन त्यो। उनीहरूको ठेगान चाहिँ गाउँ गाउँ होइन। त्यो अब त्यस्तो हुन्छन्, त्यस्तो चिजहरू छन्, अब भोगेको भएर त्यो छैनन् भन्न मिल्दैन कि। सबैलाई म राम्रो नजरले हेर्न सक्दिनँ, किनभने ती व्यक्तिहरू छन्, सिनेमा बिगार्ने व्यक्तिहरू छन्। आफ्नो फिल्म नचल्दाखेरि त्यसको पनि चल्नुहुन्न भन्ने मान्यता राख्नु ठिक होइन नि त, होइन?
होइन नि,
आफ्नो फिल्म चलाउनुहोस् न तपाईँ,
आफ्नै चिन्ता दिनु पर्यो।
आफ्नो चलाउनुहोस्, आफ्नो कसरी चलाउने हो, आफ्नो राम्रो चलाउनुहोस्, तपाईँको फिल्म पनि चलोस्, सबैको चलोस्। तर मेरो आफ्नो सिनेमा चलाउनु भन्दा पनि अर्काको बिगार्नुतिर चाहिँ किन लाग्ने भने कि कसैले पनि त्यो सोच किन राख्ने के होइन?
त्यही त,
त्यसले त्यो त राम्रो कुरा त होइन।
यति अब महँगो लगानी तपाईँले केही महसुस गर्नु।
अनि।